आज उच्च स्तरीय राजनीति संयन्त्रको बैठक बस्दै रवि लामिछानेलाई गृहमन्त्री दिएर सरकारमा ल्याउने तीव्र तयारी। उच्च स्तरीय राजनीति संयन्त्रको बैठकबाटै रवि लामिछानेलाई गृहमन्त्री बनाउने भित्री घोषणा। राष्ट्रपति साझा व्यक्ति हुनुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। राष्ट्रपति निर्वाचनले थप कम्पन ल्याउन सक्ने डाक्टर बाबुराम भट्टराईको अभिव्यक्ति। सुदूरपश्चिम सरकार ढल्यो, पराकम्प भने काठमाडौँमा। सत्तारूढ दल गठबन्धनलाई सुदूरपश्चिमबाट धक्का, काङ्ग्रेसको नेतृत्वमा बन्यो नयाँ सरकार। राष्ट्रपति निर्वाचनमा 5 वर्ष प्रधानमन्त्री हुने सुनिश्चितता खोज्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। सुदूरपश्चिममा नेकपा एमालेको सरकार ढलेपछि डाक्टर बाबुराम भट्टराईले दिए खतरनाक प्रतिक्रिया। राष्ट्रपति चुनावसम्म भूकम्प जान सक्छ। नागरिक उन्मुक्ति पार्टीकी सभापति रञ्जिता श्रेष्ठ भन्छन्, हामीलाई उचाल्नेको ताती लामै छ, तर हामी जेलमै बस्न बाध्य छौँ। प्रचण्डको प्रस्तावमा नेकपा माओवादी केन्द्रले पार्टीको नाम र चुनाव चिन्ह बदल्ने, 2 महिने मिसन ग्रासरुट अभियान चलाउने नेकपा एमालेको घोषणा। सत्ता साझेदार दललाई अझ बलियो बनाउने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमै ल्याउने जारी र कोसिस राख्ने नेकपा एमालेको घोषणा। रवि लामिछानेको नागरिकता र राहदानी छानबिन भयो सुरु। रवि लामिछानेको कागजात झिकाइयो कि रवि लामिछाने जेल जालान् त यसबारे सम्पूर्ण जानकारी। र राष्ट्रपतिमा राष्ट्रले बताएको व्यक्ति खोजौँ, जुनसुकै पार्टीको भए पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। दलका कार्यकर्ता राष्ट्रपति हुँदा दुःख पाइएको भन्दै केपी शर्मा ओली विरुद्ध प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड निकै कडा एक्सनमा। सत्तारूढ दल गठबन्धनलाई सुदूरपश्चिमबाट लाग्यो धक्का। काङ्ग्रेसको नेतृत्वमा बन्यो नयाँ सरकार, एमालेलाई पहिलो विफलता। उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकबाटै रवि लामिछानेलाई सरकारमा फिर्ता ल्याउने कोसिस जारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत रवि लामिछानेलाई पुनः गृहमन्त्रीमा ल्याउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सकारात्मक भएको खबर प्राप्त भएको छ। आज उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकबाटै रवि लामिछानेले गृहमन्त्रीमा दिएर सरकारमा प्रवेश गराउने भित्री सहमति भएको बुझिएको छ। सत्तारूढ उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक आज बस्ने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार दिउँसो 3 बजे बस्ने भनिएको संयन्त्रको बैठक स्थगित गरेर आज बिहान बस्ने बैठक तय भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र संयन्त्रका संयोजक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच बिहिबार अपराह्न सिंहदरबारमा भेटवार्ता भएपछि संयन्त्र बैठक आज बिहानका लागि सारिएको थियो। संयन्त्रको बैठकमा विकसित राजनीतिक घटनाक्रम, गठबन्धनमा देखिएको विवाद र राष्ट्रपति चयनमा देखिएको मतभेदका विषयमा छलफल हुने बताइएको छ। 2 महिना नपुग्दै रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा प्रचण्ड सरकारबाट बाहिरिएको स्थिति र नेकपा माओवादी केन्द्रले सहमतीय राष्ट्रपतिको अडान लिएपछि सत्तारूढ दलमा खटपट्टि सुरु भएको अवस्थामा यो बैठक बोलाइएको जानकारी प्राप्त भएको छ। अन्तत रवि लामिछानेलाई यही बैठकबाटै दर्शक महानुभावहरू सरकारमा प्रवेश गराउने भित्री तयारी भएको बुझिएको छ। दर्शकबिन, यसैबीच सुदूरपश्चिमको सरकार ढलेसँगै पराकम्प काठमाडौँमा गएको छ। सुदूरपश्चिमको सरकार ढल्नु अघि दाहाल र केपी शर्मा ओलीबीच सिंहदरबारमा संवाद भएको थियो। त्यसअघि सचिवालय बैठकमा केपी शर्मा ओलीले गठबन्धन भत्काउन विभिन्न शक्ति लागि परिरहेको टिप्पणी गरेका थिए। दर्शकबिन, सङ्घीय संरचना स्थापित भएको पहिलो कार्यकालमा पुरै 5 वर्ष एउटै सरकार चलेको सुदूरपश्चिम प्रदेशमा यसपटक एक महिनामै सरकार परिवर्तन भएको छ। मुख्यमन्त्री राजेन्द्र सिंह रावलले विश्वासको मत लिन नसकी राजीनामा दिएपछि बिहिबार काङ्ग्रेस संसदीय दलका नेता कमलबहादुर शाह मुख्यमन्त्री नियुक्त भएका छन्। यसले सङ्घीय गठबन्धन पनि तलमाथि हुने सम्भावना बढेको छ। प्रदेशसभाको निर्णायक शक्ति नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत नदिएपछि रावल नेतृत्वको सरकार ढलेपछि नेकपा एमाले झस्किएको छ। एमाले संसदीय दलको नेतामा रावल नागरिक उन्मुक्ति पार्टीसहित माओवादी र राप्रपाको समर्थनमा गत पुस 27मा मुख्यमन्त्री नियुक्त भएका थिए। जेलमा रहेका संरक्षक रेशमलाल चौधरी लगायतलाई रिहा गर्नुपर्ने शर्त पूरा हुने सुनिश्चितता सङ्घ सरकारबाट नपाएपछि प्रदेश सरकारलाई विश्वासको मत दिन नसकेको नागरिक उन्मुक्ति पार्टीले जनाएसँगै एक महिनामै सुदूरपश्चिम सरकार ढलेपछि सत्ता साझेदार दलहरूबीच अविश्वास चुलिएको मात्र छैन, नयाँ सत्ता समीकरणको ढोका खुल्ने सम्भावना पनि देखिएको छ। अन्तत फेरि नेकपा माओवादी केन्द्र नेकपा एमालेसँग जान सक्ने सबैले आकलन गरेका छन्। सत्ता साझेदार दलहरूबीच संशय पैदा भइरहेका बेला नागरिक उन्मुक्ति पार्टीको असहयोगले नेकपा एमालेका राजेन्द्र सिंह रावल नेतृत्वको सुदूरपश्चिम सरकार विघटन हुन पुगेको छ। यता केन्द्रमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई समर्थन र विश्वासको मत दिएको नागरिक उन्मुक्ति पार्टीले जेलमा रहेका संरक्षक नेता रेशमलाल चौधरीको रिहाई हुनुपर्ने मागलाई प्राथमिकताका साथ अगाडि सार्दै आएको थियो। यही बीचमा 13 वर्ष पुरानो आगजनीको घटनामा जिल्ला अदालत कैलालीबाट 6 महिना कैद सुनाइएका प्रतिनिधि सभा सदस्य अरुण कुमार चौधरी पक्राउ परेपछि उन्मुक्ति पार्टी चिडिएको हो। यसले सत्ता साझेदार दल, प्रमुख दल र नागरिक उन्मुक्ति पार्टीबीच तिताक्त बढेको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधानको संरक्षक, रक्षक एवं लोकतन्त्रको पहरेदार भएकाले राष्ट्रपतिमा साझा व्यक्ति हुनुपर्छ भन्ने आफू र आफ्नो पार्टी स्पष्ट रहेको बताएका छन्। नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठकलाई भिडियो सन्देशमाबाट सम्बोधन गर्दै प्रधानमन्त्री समेत रहेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विगतको अभ्यासका आधार हेर्दा पनि मुलुकको प्रमुख व्यक्तित्व सबैको साझा हुनुपर्छ भन्नेमा आफूहरू स्पष्ट रहेको बताएका छन्। उनले विगतमा भएका त्रुटिहरूप्रति सचेत हुँदै राष्ट्रपति साझा व्यक्ति हुनुपर्छ भन्नेमा आफूहरू स्पष्ट रहेको बताएको माओवादी केन्द्रका केन्द्रीय सदस्य समेत रहेका प्रधानमन्त्री दाहालका प्रेस विज्ञ मनोहरी तिमल्सिनाले जानकारी दिएका छन्। बैठकमा पार्टीका महासचिव देवप्रसाद गुरुङले हालै सम्पन्न स्थायी समितिको बैठकले गरेको निर्णयका बारेमा आफ्नो धारणा व्यक्त गरेका हुन्। बैठकमा पार्टी अध्यक्ष दाहालले समसामयिक राजनीतिक विषयका साथै पार्टी स्थायी समितिले गरेका निर्णयबारे स्पष्ट पारेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव र जनताको छलफलका आधारमा आगामी 2 महिनापछि पार्टीको केन्द्रीय समितिको बैठकमा आगामी कार्यभारमा का बारेमा व्यापक छलफल गर्ने समेत निर्णय भएको बुझिएको छ। पार्टीको र जनमान्छेको राष्ट्रपति हुँदा पहिले पनि दुःख पाइएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस्तो घोषणा गरेका छन्। राष्ट्रपति निर्वाचनसँगै 5 वर्ष प्रधानमन्त्री हुने सुनिश्चितता खोज्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड त्यो बाटोमा हिँडेको बुझिएको छ। दर्शकबिन, यसैबीच यता नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेपाली राजनीतिमा राष्ट्रपतिको चुनावसम्म थप भूकम्प आउने टिप्पणी गरेका छन्। बिहिबार विश्वासको मत नपाएर सुदूरपश्चिममा नेकपा एमालेको सरकार ढलेपछि उनको यस्तो प्रतिक्रिया आएको हो। उनले ट्विटरमा लेखेका छन्, आम चुनावको 3 महिना नपुग्दै नाटकीय सरकार निर्माण हुनु, रवि लामिछाने प्रकरण, प्रदेश सरकार पतन हुनु, यी घटनाले देश अर्को अस्थिरताको दुष्चक्रमा फस्न लागेको सङ्केत गर्दछ। राष्ट्रपति निर्वाचनले थप कम्पन ल्याउन सक्छ। अर्थतन्त्रका गम्भीर सङ्कट छँदैछन्, भूराजनीतिक अरू तत्त्व छँदैछ, अब पनि द्वन्द्व कि सहमतिको बाटो। डाक्टर बाबुराम भट्टराईले यस्तो घोषणा गरेका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा ल्याउने कोसिस जारी रहेको नेकपा एमाले बताएको छ। नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई फेरि सरकारमा ल्याउने कोसिस जारी रहेको बताएको छ। सो पार्टीका नेता प्रदीप ग्यावालीले पार्टीको सचिवालय बैठकपछि यस्तो जानकारी दिएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार छाडेको विषयको समीक्षा हुँदै जाला, केही प्रतिक्रियागत त्रुटिका कारणले समस्या उत्पन्न भएको देखिन्छ। उनले भने, पुस 10 गते नयाँ कोर्स निर्माण गर्न जाँदा जुन ढङ्गले शक्तिको बाँडफाँड गरिएका थियौँ त्यसअनुसार गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनुपर्ने थियो, सरकारमा होल्ड गरिराख्नुपर्ने थिएन, उनले बताएका छन्। यसैबीच त्यसमा असमझदारी देखिएको बताएका हुन्। सरकारलाई दिएको विश्वासको मत भने कायमै छ, हाम्रो तर्फबाट विश्वास कायमै राखेर सरकारमा फर्काउने कोसिस जारी छ। जसपा र नागरिक उन्मुक्ति पार्टीलाई सरकारमा ल्याउने क्रम जारी रहेको नेकपा एमालेको बैठकले घोषणा गरेको बुझिएको छ। दर्शकबिन, यसैबीच यता नागरिकता र राहदानीको विवादमा परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रयोग गरेका कागजपत्र छानबिनका लागि जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले मगाएको छ।
अमेरिकी नागरिकता कायम रहेकै अवस्थामा रवि लामिछानेले निष्क्रिय रहेको नेपाली नागरिकता प्रयोग र राहदानी समेत लिएको उजुरी दर्ता भएपछि आवश्यक छानबिनका लागि कागजपत्र मगाइएको छ। दर्शकबिन, यसैबीच जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख सहन्यायाधिवक्ता अच्युतमणि नेउपानेले रवि लामिछाने विरुद्ध जाहेरी परेको र जाहेरी सही वा गलत के हो भन्ने यकिन गर्न सम्बन्धित निकायबाट आवश्यक कागजपत्र झिकाइएको बताएका छन्। निष्क्रिय नागरिकता पेश गरी झुटा विवरणका आधारमा रवि लामिछानेले राहदानी लिई दुरुपयोग गरेको भन्दै युवराज पौडेलले जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दर्ता गर्दा जाँदा दर्ता गर्न नमानेपछि उनी सरकारी वकिलको कार्यालय गएका थिए। त्यसै आधारमा जिल्ला सरकारी वकिलको कार्यालयले लामिछानेले नागरिकता लिएको जिल्ला प्रशासन कार्यालय काठमाडौँ अध्यागमन विभाग तथा राहदानी विभागबाट कागजपत्र मागेको हो। निष्क्रिय अवस्थाकै नागरिकता प्रयोग गरी लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरी सभापति चयन हुनुभएको बताइएको छ। सोही नागरिकता पेश गरी चितवन क्षेत्र नम्बर निर्वाचन क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्य समेत निर्वाचित भएका लामिछाने उप प्रधानमन्त्री तथा गृहमन्त्री समेत बनिसकेका हुन्। लामिछानेको नागरिकता विवाद सर्वोच्च अदालतको संवैधानिक इजलासले यही माघ 13 गते निष्क्रिय नागरिकताका आधारमा गरिएको उम्मेदवारी बदर हुने आदेश गरेको थियो। उक्त आदेशपछि लामिछानेको पार्टी सभापति पदसहित प्रतिनिधि सभा सदस्य तथा प्रधानमन्त्री तथा गृहमन्त्री पद गुमेको हो। लामिछानेले माघ 15 गते जिल्ला प्रशासन कार्यालयबाट नयाँ नागरिकता लिइसकेको अवस्था रहेका छन्। दर्शकबिन, रवि लामिछानेलाई के गर्न खोजिएको, फसाउन या क्या? दर्शक महानुभावहरू प्रतिक्रिया दिन नभुल्नुहोला।